लोकल भालेको मासु त यसरी पो पकाएर खानुपर्ने रहेछ त, एकदमै मिठो स्वाद ल्याउनको लागि। अब हजुरहरूले पनि यसरी नै मिठो स्वाद आउने गरी लोकल भालेको मासु बनाएर खानुस् भनेर यसको रेसिपी भिडियो सेयर गर्दैछु। भिडियो एकदमै लोकल छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले घरमै काटेको लोकल भालेको मासु लिएको छु। हेर्नुस् त, एकदमै प्योर लोकल छ यो। अब चाहिँ म यसलाई पकाउन जाँदैछु। एउटा प्रेसर कुकरमा थोरै तोरीको तेल एड गरिदिनु होला। त्यसैगरी सानसानो पिसमा काटेको प्याजलाई पनि एड गरिदिनु होला। यसलाई चाहिँ हामीले केही बेर खैरो हुने गरी भुट्नु पर्ने हुन्छ। अब चाहिँ यसमा 2 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा मिट मसला, स्वाद अनुसार नुन, 1 चम्चा खुर्सानीको धुलो, थोरै बेसार, त्यसैगरी 1 चम्चा जिराको धुलो। अब यो मसलाहरू सबै एकचोटि पाक्ने गरी चलाइदिनु होला। मसलाहरू पाकिसकेपछि सानसानो पिसमा काटेको गोलभेडालाई राखिदिनु होला। यसलाई पनि केही बेर चलाएर थोरै पानी राखेर एउटा मसला तयार गरिदिनु होला। हेर्नुस् त, यतिको मसला तयार भइसकेपछि अब चाहिँ म यसमा मासुलाई एड गर्दैछु। जति पनि छ सबैलाई हालिदिनु होला। अब चाहिँ यसलाई मजाले मिक्स हुने गरी चलाएर केही बेर उमालिदिनु होला। यतिको मिक्स भइसकेपछि यसमा चाहिँ आफ्नो इच्छा अनुसारको झोल राख्नको लागि तातो पानी एड गरिदिनु होला। अब भने यसलाई हामीले 4-5 सिटी लगाउनु पर्ने हुन्छ। हेर्नुस् त साथीहरू, हाम्रो यो 4-5 सिटी पनि लागिसकेको छ। अब म यसलाई खोल्दैछु। ओ my God, कस्तो मिठो स्मेल आएको। हेर्नुस् त, हाम्रो यो मासुहरू पनि मजाले पाकिसकेको छ। अन्तिममा थोरै चप गरेको धनियाँ राखिदिनु होला। त्यसपछि हाम्रो लोकल भालेको झोल मासु पनि तयार हुन्छ। अनि मैले यसलाई खानासँग खाइ हेरेको, यस्तो मिठो भयो कि कुरै नगर्नुस्। अब हजुरहरूले पनि घरमा यसरी नै लोकल भालेको झोल मासु बनाएर एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी यो रेसिपी भिडियो पनि सेयर गरिदिनु होला। अनि यो पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है। Thank you for watching.